लागि सबै र सबैका लागि एक भन्ने मूल सिद्धान्त बोकेको सहकारीको मूल अर्थ नै सहकार्य, जस अर्थात् मिलेर काम गर्ने भन्ने बुझिन्छ। समानुपातिक प्रणाली अनुसार हातमा हात साथमा साथ मिलाएर सबै एकजुट भएर आफ्ना सामान आर्थिक र सामाजिक समस्याहरू न्यूनीकरण गर्न खोजिन्छ। अर्को भागामा भन्नुपर्दा सहकारी त्यस्ता व्यक्तिहरूको एउटा मूल सङ्गठन हो जो स्वैच्छिक रूपमा एकजुट भएर आफ्ना सांस्कृतिक, सामाजिक, आर्थिक समस्याहरू न्यूनीकरण गर्दै आफ्ना आवश्यकता आकांक्षाले परिपूर्ति गर्दै प्रजातान्त्रिक प्रणालीको प्रयोग गर्छन्। सहकारीको इतिहासतर्फ जाने हो भने यो बेलायतबाट विकास भई नेपालको चितवन जिल्लामा 2013 सालमा स्थापित भएको थियो र पछि 2016 सालमा गएर यसको ऐनको पनि स्थापना भएको पाइन्छ। सहकारीको इतिहासतर्फ नै जाने हो भने पछाडि नेपालको पछिल्लो समयमा विभिन्न खालका आमा समूह, धर्मभकारी, मङ्काकाल, गुठी आदि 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 सङ्गठनहरूको कारणले गर्दा आज सहकारी विभिन्न खालका स्वरूपमा देखिएको छ। जस्तै कि बचत तथा ऋण सहकारी, कृषि तथा ऋण कृषि सहकारी, बजार सहकारी, उद्योग सहकारी आदिको कारणले गर्दा नै आज हाम्रो नेपालमा स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म समृद्धि तुलाएको छ। विभिन्न खालका रोजगारीका अवसरहरू सिर्जना गरेर हुन्छ कि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेर हुन्छ, यसले स्थानीय स्तरमा समृद्धि तुलाएको छ। सहकारी भनेको निम्न वर्गको मानिसहरूले चलाउने एउटा व्यावसायिक सङ्गठन हो। त्यस कारणले त निम्न वर्गको मानिसको लागि एउटा आर्थिक प्रजातन्त्र नै हो। सहकारीको कारणले गर्दा स्थानीय स्तरमा भएको प्रशस्त स्रोत तथा साधनले उचित परिचालन गरी ग्रामीण गरिबीलाई न्यूनीकरण गर्न खोजेको छ भने अर्कोतिर आधुनिक प्रणालीमा खेतीपातीलाई विस्तार गर्दैछ र परम्परागत खेतीपातीमा सुधार ल्याउँदै व्यावसायीकरण गर्दै आधुनिकीकरण गर्दै कृषकहरूलाई विभिन्न खालका मल बिउको जानकारी दिँदै ग्रामीण क्षेत्रमा विकासका पूर्वाधारहरू विस्तार गरिँदैछ र अर्कोतिर स्थानीय स्तरबाट नै पुँजी विकास निर्माणको अभ्यास चलाउँदै जनचेतना अभिवृद्धि गर्न पनि थालिएको छ। नेपालमा रहनुभएको वा हाम्रो स्थानीय स्तरमा रहनुभएका विपन्न र असहाय महिला दिदीबहिनीहरूको लागि यस संस्थाले विभिन्न खालका कार्यक्रमहरू, घरेलु उद्योगका कार्यक्रमहरू सञ्चालन गरेर हुन्छ कि विभिन्न खालका जनचेतना अभिवृद्धि गरेर हुन्छ। उहाँहरूले सिपालु बनाएर उहाँहरूको आर्थिक वृद्धि गरेको उदाहरण हामीमा प्रशस्त नै छ। कवि भानुभक्त आचार्यले आफ्नो कृतिमा भन्नुभएको थियो, जिउँदै मर्यासरी नहाउ जसको, जिउँदै मर्यासरी नहाउ कसको, उद्यम नगरिकन बित्छ काल जसको। जस अर्थात् काम नगरिकन बस्ने वा उद्यम नगरिकन बस्ने मानिसहरूको केही जीवन नै छैन। त्यसकारण त केही गर्छु भनेर स्थानीय स्तरमा रहेका ती हाम्रा युवाहरू जो विदेशीका छन्, केही समयको पीडा सहेर नेपालमा केही गर्छु भनेर फर्केर, केही गर्छु नै भनेर फर्केर सहकारीले विभिन्न खालका ऋण, निश्चित ब्याजमा ऋणहरू उपलब्ध गरेर हुन्छ कि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेर चेतना जनाएर तिनीहरूले सिपालु बनाएर हुन्छ। ती युवाहरूले अहिले विभिन्न खालका बाख्रा पालन, कसैले कुखुरा पालन, कसैले माछा पालन, कसैले दुधहरू बेचेर आफ्ना आर्थिक स्थिति बलियो बनाएको हामीमा उदाहरण प्रशस्त नै देखिन्छ। अनगिन्ती पीडा सहेर विदेशी भूमिमा मिहिनेत गरेर पसिना बगाएर नेपाल पठाएको रकमबाट प्राप्त हुने रेमिटेन्समा रमाउने नेपाल सरकारले भने नेपालमा वर्षेनी आउने श्रम बजारमा 3-4 लाख युवाहरूलाई रोजगारी दिनु त कहाँ छ कहाँ छ, जम्मा 10-12 हजारलाई पनि राम्रोसँग दिन नसकेको अवसरमा यस सहकारीले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेर सिपमूलक कार्यक्रमहरूलाई युवाहरूलाई, महिलाहरूलाई सञ्चालन गरे तिनीहरूलाई सिपालु बनाएको हामीमा उदाहरण प्रशस्त नै देखिएको छ। सहकारीमा एकातिर सबै सुविधा तथा साधन सम्पन्न युक्त, सबै सुविधा तथा साधन सम्पन्न युक्त सङ्गठित उद्योग व्यापारमा आधारित आधुनिक अर्थतन्त्रको विकास हुन थालेको छ भने अर्कोतिर अधिकांश जनताले भोगिरहेको घाँस बाँस कपासमा पिछुलिएर गरिबी, अशिक्षा, निरक्षरता, बेरोजगारी जस्ता समस्याले पीडित आधुनिक अर्थतन्त्रमा समाहित हुन नसकेको, परम्परागत कृषिमा आधारित हाम्रो ग्रामीण क्षेत्रमा अझैसम्म विकासको पूर्वाधारहरूको विस्तार हुन नसकेको र विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेर चेतना वृद्धि गराए पनि अझैसम्म सहकारीको भूमिका प्रभावकारी हुन नसकेको कारण स्थानीय स्तर सानो र सम्पन्न समाज र विशाल र विपन्न समाज बीचको असमानतामा कार्यरत रही सहकारीले अहिलेको समयमा विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेर अभिवृद्धि गर्नुपर्छ भन्ने मेरो भनाइ छ र मेरा यी भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।